मसँग आउनुपर्छ।
म जान्न, तिमी पागल हौ।
म दाइ तपाईँ आउनुपर्छ। ठिक छ, म आउँछु।
के यसरी नै गर्छ होला त भूपेन्द्रको अपहरण भूपेन्द्रकै प्रेमिका जेरीले? हो दर्शकबिन, जब यता भूपेन्द्रलाई उसको गर्लफ्रेन्ड जेरीले एक्लै देखेपछि रुँदै दौडेर भूपेन्द्रको नजिक आउँछ र भूपेन्द्रको हात पक्रेर रुँदै, भूपेन्द्र मसँग नरिसाउ, एकचोटि मलाई हेर न, मलाई थाहा छ तिमी मसँग रिसाएको छौ, तर मसँग नरिसाउ, तिम्रो यस्तो हालत हुनमा मेरो केही पनि हात छैन, मैले सबै कुरा पछि थाहा पाएँ, त्यसैले मसँग नरिसाउ, एकचोटि मेरो अनुहारमा हेर भनेर रुँदै भनिरहेका थिए। तर भूपेन्द्र भने एकदमै रिसाउँदै आफ्नो प्रेमिकाको अनुहार पनि हेर्न चाहिरहेका छैनन्, किनभने अहिले भूपेन्द्रको जे अवस्था छ त्यो सबै भूपेन्द्रको गर्लफ्रेन्ड जेरी र जेरीको बुवाको ठुलो हात रहेको छ। त्यही कारणले भने भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्ड जेरीको अनुहार पनि हेर्न चाहेका छैनन्। र अब भूपेन्द्रको मन फेरि भुन्टीमाथि नै फर्किसकेको छ। तर यता भूपेन्द्रको मायामा पागल नै भइसकेको छ भूपेन्द्रको प्रेमिका जेरी। यदि भूपेन्द्र मेरो भएन भने म उसलाई पाउन जे पनि गर्न सक्छु भनेर भनिसकेका छन् आफ्नो साथीलाई। त्यही भएर भूपेन्द्रको भने अपहरण हुने सम्भावना छ, तर यस्तो भने हुन दिँदैन भुन्टीले। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला, भूपेन्द्रको अपहरण हुन्छ कि हुँदैन भनेर। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र भूपेन्द्र छिटो निको भएर आफ्नो श्रीमती भुन्टीसँग रमाएर बसेको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शकबिन, जब यता भूपेन्द्रलाई उसको गर्लफ्रेन्ड जेरीले एक्लै देखेपछि रुँदै दौडेर भूपेन्द्रको नजिक आउँछ र भूपेन्द्रको हात पक्रेर रुँदै, भूपेन्द्र मसँग नरिसाउ, एकचोटि मलाई हेर न, मलाई थाहा छ तिमी मसँग रिसाएको छौ, तर मसँग नरिसाउ, तिम्रो यस्तो हालत हुनमा मेरो केही पनि हात छैन, मैले सबै कुरा पछि थाहा पाएँ, त्यसैले मसँग नरिसाउ, एकचोटि मेरो अनुहारमा हेर भनेर रुँदै भनिरहेका थिए। तर भूपेन्द्र भने एकदमै रिसाउँदै आफ्नो प्रेमिकाको अनुहार पनि हेर्न चाहिरहेका छैनन्, किनभने अहिले भूपेन्द्रको जे अवस्था छ त्यो सबै भूपेन्द्रको गर्लफ्रेन्ड जेरी र जेरीको बुवाको ठुलो हात रहेको छ। त्यही कारणले भने भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्ड जेरीको अनुहार पनि हेर्न चाहेका छैनन्। र अब भूपेन्द्रको मन फेरि भुन्टीमाथि नै फर्किसकेको छ। तर यता भूपेन्द्रको मायामा पागल नै भइसकेको छ भूपेन्द्रको प्रेमिका जेरी। यदि भूपेन्द्र मेरो भएन भने म उसलाई पाउन जे पनि गर्न सक्छु भनेर भनिसकेका छन् आफ्नो साथीलाई। त्यही भएर भूपेन्द्रको भने अपहरण हुने सम्भावना छ, तर यस्तो भने हुन दिँदैन भुन्टीले। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला, भूपेन्द्रको अपहरण हुन्छ कि हुँदैन भनेर। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तै पछि नछुटाइ हेर्नुहुन्छ र भूपेन्द्र छिटो निको भएर आफ्नो श्रीमती भुन्टीसँग रमाएर बसेको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक।